हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel.
जत्रै छुच्ची छिनी नि।
आफूलाई कसले भन्नुहोस्, हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज हेर्नु हामी छिरिच्याट्टै परेर
पालिस लाउनु लाग्यो हेर्नुहोस्, बसेर लाउने फुर्सद नभएर हिँड्दै।
यहाँले चाहिँ अब घर टाइम भएन, बाटो हिँड्दाखेरि अब बाटो बाटै पालिस लाएर हिँड्ने अरे। अनि हामी कस्तो देखेछौँ भन्नु होला।
हामी गणेश पार्क जाँदै गर्दा
हामी नन्द भाउजू को हो, नन्द को हो भाउजू छुट्याउनुहोस् होला है। हामी जाने तुलसीपुर
गणेश पार्क भन्ने ठाउँमा
ल है साथीहरू, हामी चाहिँ आयौँ अब यो गणेश सामुदायिक वन उपभोक्ता समूह भनेर लेखेको रहेछ त्यता है। अनि हामी चाहिँ अटोमा आएको, थाहा नभएर अलिकति बाटो। ए राजाजी कस्तो छ हालत? ओ भगवान्, आफू है चाहिँ बाङ्गे बस्ने,
आफू बाङ्गे बसेर बाइकमा हामीलाई बाङ्गे भन्ने
होइन, त्यहाँ आएर उ गरेर बाङ्गे गरेर।
हो यसो गरेर बस्ने अरे।
हो, बाङ्गे भनेको त।
ए अनि ल जानु टिकट काट्न। तिनजना आँखामा
पछि दुःख
आँखा हेर्न पनि गाह्रो हुन्छ। श्री गणेश सामुदायिक वन उपभोक्ता समूह तुलसीपुर उपमहानगरपालिका 7 गणेशपुर दाङ राप्ती शान्ति उद्यान। यही है साथीहरू गेटको चाहिँ।
कोपिला मात्र टिप्यो,
के भनेको
फुल नटिप्नु होला, यिनी फुल नटिप्नु होला।
टिप्दिनँ हो, टिप्दिनँ, टिप भने नि टिप्दिनँ,
कोपिला मात्र टिप्यो।
टिप्दिनँ। हेर्नु साथीहरू उतातिर बुद्धको मूर्ति,
हेर्नुहोस् साथीहरू,
यस्तो राम्रो राम्रो फुल छ है।
गणेश पार्क भन्ने,
यतातिर गणेश पार्क
गणेश पार्कमा त गणेशको मूर्ति राख्नु पर्ने
होला नि त, ऊ त्यतातिर पनि त रहेछ नि ऊ क्या।
पाइन्छ।
हामी गणेश पार्क आछौँ भन्ने के भन्नु, गणेश पार्क भन्छ गौतम बुद्धको फोटो छ। किन खिच्ने तपाईँलाई भन्नुहुन्छ?
हेर्नु कति राम्रो फुल छ, आहा।
वाउ,
ल हेर्नु साथीहरू, हामी चाहिँ अब सर मजाले घुम्छौँ एकछिन एकछिन होइन। उतातिर फुलहरू चाहिँ मस्त छ है। माइक लिएर आउनु पर्ने रहेछ। गणेश पार्क, गणेश पार्क त हो, खै त गणेशको एउटा फोटो देख्दैन बा, मूर्ति देख्दैन म त। हामीले म यहाँ उतातिर हो देख्न सक्नुहुन्छ हजुरहरूले। गेट हेर्नुहोस्, गेट गेट।
यो हाम्रो भेट गेटनिर आएर भयो हाम्रो भेट।
मेरो राजा हामीलाई वहाँबाट बाइकमा ल्याउनु भयो, अनि त्यसपछि तुलसीपुर उता आएर बाटै थाहा भएन कता हो कता हो। अब अहिले चाहिँ हात दुखेछ अरे। जब सक्दैन भने लाग्छ भने बाइकमा किन ल्याउनु?
केमा ल्याउनु त? कुकुरमा बसालेर।
अब चाहिँ म हजुरहरूलाई पुरा नजारा देखाउँछु है। हेर्नु न कति राम्रो, यस्तो मजाको फुलहरू, यस्तो मजाको हेर्नु न। एक्लै एक्लै घुम्ने हो, एक्लै एक्लै हिँड्ने हो है, आनन्द तरिकाले, हराइन्न कतै पनि। पहिला सर घुम्ने हो, भिडियो बनाउने हो, अनि त्यसपछि फेरि मजाले फोटो खिच्दै हिँड्ने हो के, त्यही हो कि गर्ने। ओके साथीहरू, यो चाहिँ सायद हिँड्ने बाटो होला, पुल पार गरेको होला कि यो चाहिँ यताबाट यहाँबाट पुल पार गरेर यो त मलाई त्यतैबाट हिँड्न नदिएको होला कि सायद। पानी यस्तो मजाले। हाम्रो मैया फेरि यता हेर्नु न, यता हाम्रो मैयालाई हेर्नु त, यहाँ के पारा हो रे कि अझ। फोटो चाहिँ अहिले खिच्ने हो के, पहिला भिडियो बनाउनु सर र अनि त्यसपछि फोटो खिच्नु पर्ला भन्ने सोचेको हो। यतातिर यस्तो छ, अनि यता अगाडि जान्छु म, अगाडि जान्छु, हजुरहरूलाई सबै देखाउँछु, अनि त्यसपछि फेरि फोटो खिच्छु के भनेर मैले चाहिँ। र लिच्चीहरू पनि रहेछ है, लिच्ची। दाइलाई बोलाउनु न।
बनाउँदै।
ए यहाँ फेरि पुरा गुलाबको फुलहरू रहेछ साथीहरू, हेर्नु रङ्गी बिरङ्गी कस्तो राम्रो राम्रो गुलाबको फुलहरू रोपेको भर्खर। यो चाहिँ पानी परेको थियो है, पानीले थेचारे जस्तो लाग्छ मलाई त, यो अस्तिको पानीले थेचारेको यो। हेर्नुहोस् कति राम्रो राम्रो गुलाबको फुलहरू छ। फोटो खिचिदिनुहोस् अलिक गतिलो भनेको, एउटा गतिलो फोटो खिचिदिन रिस उठेर आउने। त्यहाँ फोटो खिचेर आयौँ हामी। अब कति जाने हो? अब पिङ खेल्ने रहेछ नि, कसले खिचिदिन्छ हाम्रो पिङ खेलेको। यो त हेरी
घर बिहा।
यता जाऊँ न हामी अब। बाटो धेरै छन्, कुन बाटो
अँ धेरै छन् बाटो। किन त्यसको मुख ढाकिदिएको हो
जाडो अहिले हावा हुरी चलाएको थियो नि त, त्यो बिग्रिएर
कि यो देखाउन नमिल्ने खाले हो र?
त्यो उसलाई हेर न, त्यो नानीलाई कति राम्रो देखाएको।
हेर्नु न सानो बच्चीलाई,
लाउन पाइन्छ हो त्यो।
कता जाने कता जाने साथीहरू हेर्नु, यता जाँदा उता मान्छेको भिड, उता जाँदा उताको मान्छेको भिड, हामी त समझमै आउँदैन हौ। जता गयो नि एउटै फुल रहेछ क्या फेरि,
फुल एउटै होइन, थरी मतलब फुल एउटै थरीको हो, बोट अलग अलग हो।
फुल एउटै होइन,
ठाउँ अलग अलग हो भन्नु न। अझै
रङ अलग अलग हो।
हो त सबै मिक्स गरेर लगा है,
पानी पर्ला जस्तो गर के,
पानी नपरे नि एउटा अगाडि बोतल हालिदिउँला।
त्यस्तो त गर्नु पाइन्न है।
बनाउनु फुलको हो, यहाँबाट फुलमा आउँछ फोटो राम्रो।
हेर्नु साथीहरू
यहाँ छ, यता देखो न।
यस्तो छ पारा मान्छेहरूको। ल है साथीहरू, हामी चाहिँ अब ड्रेस लाउन भनेर जाँदैछौँ। ड्रेस लाउन पाइन्छ अरे यहाँ। अब के ड्रेस लगाउने हो त्यो त थाहा छैन, तर ड्रेस लगाउन चाहिँ हामी
के को फोटो हो त्यस्तो ढाकेको त पेटीकोटलाई
कुन्नि के को फोटो हो त्यो ढाकेको थाहा छैन।
फोटो होइन हजुर, त्यो
ल हेर्नु साथीहरू है, अब
तलबाट गएर देखाउनु है
के भन्ने, मैले त केही बोल्ने ठाउँ पाइनँ। अब यिनीहरूको चर्तीकला हेर्नुहोस् है, यस्तो छ चर्तीकला टक्ने।
कस्तो देखेछ साथीहरू भन्नु होला।
कस्तो देखाएको छ भन्नु होला, जस्तो
हाम्रो खै यसो गर्नु त,
भुइँचालो गैँडा जस्तो।
राम्रो देखे पनि राम्रो छ नभन्नु होला कसैले पनि।
हामीलाई म त ड्रेसमा
हो त्यो त्यही घाग्रोले त्यो पात बटुल हो,
खै के अरे यसो यसो गर्ने कि
हिँड्नु क्या वाह
ऐसा नै जो किन पाते
नाच्नु त रहेछ त।
यस्तो गर्छ नि। के त्यो ड्रेस लगाइने के फाइन र?
होइन, कहिले देख्दैन त्यस्तो नाचेको। हिँड्नु क्या बाहिर खाली बाहिर फोटो खिचिहाल म नाचेको।
हेर्नु साथीहरू, हामीले ड्रेस लगाएको यता रिस आएर भुइँचालो आएको छ, तर हामीलाई फरक पर्दैन। जति ओइ पर्छ भयो नि, जति भुइँचालो आए पनि आओस्, तर हजुरहरूले भन्नुहोस् हामीलाई कस्तो देखेछ भनेर।
तर मेरो ड्रेस एउटा मिलाइरहेको छु दुईजना।
मगर ड्रेसमा कस्तो देखेछ हामीलाई।
मिले कि मिले के बिग्रियो र?
ए झोला तपाईँको छैन नि, के
तल झार्नु न अलिकति, केही हुन्न ल, हिँड्नुहोस्। यस्तै हो हेर्नु, जिन्दगानी दर्पण छाया। ए त मगर गीत भयो, मगर गीतै आएन यही बेलामा सालैजो भने, नत्र म नाचिहाल्थेँ। दाङ तुलसीपुरको गणेश पार्क, गणेश पार्क हो है साथीहरू, यो नबिर्सिनु होला, हजुरहरू पनि आउन सक्नुहुन्छ। यस्तो लाएर पुरा गहना रेडी छ। यस्तो झकमक्क सुन लाउन पाएपछि के चाहियो जिन्दगीमा? 100 रुपियाँमा यति धेरै सुन लाउन पाइन्छ। हामीले अब एउटा दुईवटा फोटो पनि खिच्यौँ, लगाउन त लगाइयो, कपाल यस्तो गरेको भएर खासै अनुहार थोप्रो राम्रो लागेन।
जतिलो भइमा
अब यस्तै छ हेर्नुहोस्, यो पानीको उसमा यस्तो नराम्रो आयो होला, आवाज पनि यहाँ गरेको। ए आवाज त त्यस्तो गर्दैन नि साँच्चै। फुल हेर्नु, फुल फुलहरू म के अरे गीतै जान्दैन।
फुलहरू मुस्कुराउँछन् म सधैँ रिसाउँछु।
ल ल के गर्ने अब भन्नुहोस् त।
अब घरतिर लागिन्छ गाइस, ड्रेस सिरेस फुकालेर।
ढिलो भयो लास्टै। हेर्नु साथीहरू, मगर ड्रेस लगाइयो, चेन्ज गर्न पनि गइयो, चेन्ज गरेर अनि आफ्नो आफ्नो रियल कपडा लाएर बाहिर निक्लिँदाखेरि त चप्पलै छैन। अरे भगवान्, एकछिन त चप्पल कहाँ गयो कहाँ गयो भन्दा भन्दै
ड्रेस चेन्ज गर्दै गर्दै चप्पल पनि चेन्ज हुँदो रहेछ।
अनि त्यसपछि
म त ठ्याक्कै थाहा पाउँछु कुन चप्पलवाला लग्यो भन्ने।
एकजनाले चप्पलै चेन्ज गरेको धन्न भेट्टो फेरि पछि। त्यस्तै हो हेर्नुहोस्।
उहाँ पुरा पारा घुमेर ड्रेस चेन्ज गर्न आइसक्नु भएछ होइन क्या?
ड्रेस त के कुन चाहिँ ड्रेस फेर्दै लाउँदै गरेको के
है अब चाहिँ हामी घरतिर फर्किने हो साथीहरू।
त्यो चप्पल ठिक्क भइदियो भए आउने आइने। अब घसर घसर गरेर मलाई चाहिँ ठुलो हुन्छ त्यो चप्पल हाई फर्केर बिचारी
हुन्न हुन्न हजुर, ठुलो
मतलब
त्यही हो क्या, नमिलेरै आएको।
कसरी यिनी तिर दाइले भनिरहनु भएको यहीसँग काट्ने भनेर उनीहरूले अर्को सिकाइरहन्छ।
ल यताबाट जाऊँ न, बाघको मुखबाट।
बाघको मुखबाट जाने
अनि ऊ चिडियाघरतिर गएनौ?
कहाँ र जाऊँ न त, आउनुहोस्।
गएनौँ त।
सर्प चाहिँ रहेछ क्या ठुलो। यताबाट यताबाट।
कताबाट जाऊँ? यहाँ चिडिया घर छ भनेर लिएर आउनुभयो, के रहेछ त भनेर।
चिडियाघरबाट त तिमीहरू पनि त भागेको नि, चिडियाघरबाट भागे जस्तो त तिमीहरू पनि त छौ नि।
हो, हामी चिडिया घरबाटै भागेको, हाम्रो बाबुआमा त जङ्गली हो नि त। तिमी पो मान्छे पर्यौ र।
गोत्यार
ए
वाउ, ऊ त्यो फेरि के हो नि?
कुकुरको बच्चा,
ऊ त्यसको बच्चा,
यहाँ चाहिँ कुकुरको बच्चा हुनुहुन्छ।
यो यिनको गोत्यार है।
हेलो
हेर्नु साथीहरू, यिनी म हो रे, मेरो साथी गोत्यार अरे मेरो।
खाना बिचरा यहाँ छ।
त्यस्तो पनि हुन्छ र?
अर्को मेन
ठुली आमा,
हेर न कसो गर्छ। अब यतातिर चाहिँ के छ त?
ए ठुलो बा, ठुलो बा ठुली आमा तिम्रो के? के छ? ठुली आमा नमस्कार गर।
नमस्कार ठुली आमा, नमस्कार।
चल ऊ बाहिर ठुलो बा उहाँ हुनुहुँदो रहेछ।
बिचरा केही छैन हो, खानेकुरा पनि केही ल्याइएन, केही खानेकुरा नभएर बिचरा पात हेरेर यस्तो गरेछन्, बिचरा मागेछन्, कस्तो पापै लाग्ने जस्तो भएछ। हाँ, केही खानेकुरा बोकेर लिएर आउनु पर्ने रहेछ भाइ।
ऊ दुम्सी
ए दुम्सी, दुम्सी मैले जिन्दगीमा पहिलोचोटि देखेँ है आँखाले, आफ्नो आँखाले।
साह्रो भन्छ हजुर, कोहीले दुम्सी भन्छन्।
ए
ए उल्लुको आमा छोरी यति सानी
उल्लु त मैले देखेको छु, तर यहाँ जाली लगाएको यस्तरी, त्यही भएर खासै राम्रो देखेको छैन के। ए
मुसा खरायो,
खरायो क्या? अँ खरायो, खरायो हेर्नु न, खरायो कि मुसा अरे यो?
खुसी मुसा
खरायो हो, मुख हेर्नु न, खरायो।
खरायो दुध कहाँ मुसाले दुध खुवाउँछ त नि। यहाँ सारको के हो यहाँ, के छ यहाँ?
खरायो।
अजिङ्गर ठुलो छ कि अजिङ्गर
यता के छ? छ्या सर्प देखेपछि आँगै सिरिङ्ग गर्छ।
अत्रो छ।
यति छ, यत्रो छ, यत्रो मान्छे
अनि त्यो खानालाई
त्यो मुसा त सेका फेरि त मुसालाई खान्न के?
मुर्गी
राखेको त्यो मुसा, मुसा होइन कि खरायो हो यो त।
होइन खान्न।
मुसा हो,
ठुलो मुसा हो कि?
पाल्ने मुसा
ठ्याक्कै खरायो जस्तै छ त त्यहाँ त।
पाल्ने मुसा हो कि? हेर्नु। सर्प अलि सानो छ त्यो बाहिर।
एउटा सानो छ, एउटा ठुलो छ।
सानो छ, एउटा यत्रो
दुई होइन,
उहाँ कुर्याले गिलु।
ऐना माथि निक्लिएको छ, तल छ।
ऊ वट्टाको उपर कुर्याइ
तर देखिन्न साथीहरू यहाँबाट सर्प।
ऐना माथि थियो, मेरो भिडियोमा देखियो।
अलि मुनि बस्ने देखिन्छ।
कुर्याले ऊ देखेन नि तर।
ए यस्तै हो हेर्नु साथीहरू, यहाँ चाहिँ हात्ती हुनुहुन्छ, हाम्रो हात्ती, हाम्रो साथी, मेरो साथी, मेरो हात्ती भने जस्तै यता हात्ती, अनि उतातिर चाहिँ गैँडा, यतातिर डाँफे हेर न,
यतातिर करिश्मा,
उतातिर करिश्मा, करिश्मा।
झल्को झलल।
जाम अब निक्ल्यौँ। ल साथीहरू, हामी चाहिँ अब निक्ल्यौँ है।
रिहार मन्दिर, पुरनधारा, धारापानी, अम्बिकेश्वरी, चमरे गुफा अनि जखेरा ताल, बाह्र
यहाँबाट कहाँ छ? सबै यतै हो?
जखेरा ताल बाहिर कुने चमेरो गुफा अम्बिकेश्वरी धारापानी
कुने द। त्यो चमेरे गुफा नि कता
सबै यतै हो र?
सौधारा
हरे के?
जाऊँ न त,
रिहार मन्दिर।
छिल्लीकोट।
भ्याइन्न आज त, जाऊँ।
खिल्लीकोट सही छ कि हो कि? धारापानी यस्तो छ कि अस्ति हामीले खोजेको मन्दिर यो हो कि, हेर न।
ए कहाँ हो त? भोलि जाऊँ न, भोलि त्यतिबाट जाऊँ है।
त्यही बाटो
बिस दाङ जिल्ला के को अग्लो त्रिशुल भन्छ र?
विश्व भन्छ।
विश्व
ल जाऊँ हामी।
अम्बिकेश्वरी मन्दिर त्यस्तो देख्नु जानु भएको क्या नि?
अह ल,
जानु।
अनुसार गएको छैनौ, जहाँ जुन मन्दिरमा बिहा भएको त्यो मन्दिरैमा गएको छैनौ।
अह ल हामी चाहिँ निक्ल्यौँ है साथीहरू बाहिर। अब बाहिर फेरि यस्तो छ हेर्नुहोस्।
बाटो बन्द रहेछ।
चटपट खाऊँ न त अलिकति, ट्याक्सीमा हालेर लिएर जाऊँ कि।
अटोमा खाँदै हिँडेँ।
ट्याक्सीमा।
अब चाहिँ हामी बाटोमा निक्लिँदैछौँ। राजाजी कता हुनुहुन्छ थाहा छैन। अब हामी घरतिर जाँदै है।
आउनुहोस् आउनुहोस्।
अब आयो, आउँदिनँ आउँदिनँ। अब चाहिँ एकचोटि घर पुगेर। ल साथीहरू, हामी चाहिँ अब घर आइपुग्न लाग्यौँ घुमेर। राजाजी उतैबाट कता जाने हो अरे फेरि। अनि हामी चाहिँ अब घर आइपुग्न लाग्यौँ। भिडियो कन्टिन्यू गर्न सकिन्न है। आजलाई यति नै। मन परेमा लाइक त गर्नुहुन्छ, सेयर गर्नुहुन्न, सब्सक्राइब पनि त्यस्तै हो, कमेन्ट गर्नुहोला भन्दै फेरि फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye bye.